बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। चौरीको गोठमा लाली ओठमा लाएर भेट्न आउनु है, जिन्दगी साह्रै छोटो छ पिरती लामो लाउनु है।
हेलो नमस्ते आदरणीय दर्शकवृन्द, कार्यक्रम टप फनमा यहाँलाई धेरै धेरै स्वागत छ। आज पनि म सदाझै एक विशिष्ट व्यक्तित्वका साथ उपस्थित भएको छु, तर आज अलिकति फरक विधामा, उहाँको लाइन पनि अलिकति फरकै छ हैन, उहाँको प्रोफेसनल लाइन भनौँ रिलेटेड नै हो हुन त। म अहिले यहाँ ठ्याक्कै मिड बानेश्वरको बानेश्वर स्पामा छु। यहाँ चाहिँ एउटा एकै जुम्बा अर्गनाइज गर्नुभएको छ। त्यहाँ चाहिँ मैले अचानक एक हस्तीसँग मेरो भेट भएको छ। उहाँ हुनुहुन्छ, उहाँलाई हामी प्रायः जसो गायकको रूपमा चिन्न सक्छौँ, तर अहिले उहाँको परिचय चाहिँ धेरै छ। उहाँलाई हामी नायक भनेर पनि चिन्न सक्छौँ। उहाँ हुनुहुन्छ यस कुमार। म उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्छु। यस कुमारजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
यहाँ एकै जुम्बा भएर चाहिँ कसरी आइपुग्नु भयो?
यो मेरो साथीहरूले नै आयोजना गर्नुभएको हो होइन। यो जुम्बा चाहिँ अब पहिला त खास त यो विदेशमा एकदमै चर्चित छ होइन, अहिले बिस्तारै नेपालमा भित्रेको छ होइन। विशेष गरी अझ हुन त यो छोरा मान्छे छोरी मान्छे मेल फिमेल दुवैलाई एकदमै नेसेसरी छ होइन, तर विशेष गरी अझ छोरी मान्छेहरू जो अब घरमा बसेर अब अलिकति हार्डवर्क गर्न अलिक सक्नुहुन्न भने त शारीरिक हिसाबमा त्यसले चाहिँ एक प्रकारको मोटोपना या भनौँ तपाईँको हार्टलाई अलिकति धेरै नै धेरै रोगीहरू बढेका छन् हाम्रो देशमा। त्यसलाई चाहिँ यो जुम्बाले, यो एक्वा जुम्बाले चाहिँ इन्टरनलबाट एकदम स्ट्रङ गराउने, एकदम यसको बेनिफिट धेरै छ होइन। त्यो कारणले चाहिँ यो मनपर्छ मलाई। मेरो साथीहरू धेरै नै हुनुहुन्छ होइन, म पनि कहिलेकाहीँ यसलाई उ गर्छु फुर्सद मिल्न साथै होइन। आज अचानक यो कार्यक्रममा चाहिँ अब हाम्रो साथीले नै गर्नुभयो हो, अनि ल अन्त जाउँ न त अझ कतिको डेभलप भएछ भनेर चाहिँ म यसो हेर बुझ्न आएको छु।
भनेपछि हजुर यसो रिक्वायरमेन्टको लागि आउनुभयो, यसो बुझ्नलाई, किन जुम्बा गर्ने हिसाबले आउनु भएन किन?
एकदमै एकदमै होइन, म आज चाहिँ अलिकति अस्वस्थ छु किनकि म जिम पनि गर्छु अनि अब जुम्बा चाहिँ म अरू बेलामा चाहिँ गर्छु, तर आज चाहिँ अहिलेको यो रिसेन्ट यो टाइममा चाहिँ मैले गर्न भ्याइरहेको छुइनँ, टाइम पनि छैन। त्यही भएर कारणले चाहिँ जस यो चाहिँ एक धेरै राम्रो चिज हो, गर्नुपर्छ, तपाईँले पनि गर्नुहोस् रेगुलर।
म अहिले चाहिँ म पनि यही जुम्बाकै लागि आएर चाहिँ ठ्याक्कै हजुरसँग भेट भइहाल्यो, त्यही भएर मैले इन्टरभ्यू लिने कोसिस गरिहालेँ।
हजुर हजुर हजुर।
अनि हजुर जिम गर्दै हुनुहुन्छ, नयाँ फिल्मको लागि हो जस्तो लाग्यो।
म एउटा छिरिङ भन्ने प्रोजेक्ट गर्दैछौँ हामी, यो भदौ 16बाट सुटिङ छ। मुभी भनेको पनि तपाईँको एकदम हार्डवर्क नै गर्नुपर्छ, त्यसको लागि स्ट्यामिना एकदमै जरुरी छ होइन। त्यो फिल्ममा केही पनि हुँदैन, सबै आर्टिफिसियल हुन्छ भनेर भनिन्छ नि, त्यस्तो होइन। यो जुम्बा सुम्बा सबै आवश्यक छ त्यसमा। त्यो भएको कारणले अलिकति हेल्थको हिसाबमा चाहिँ अलिकति हार्डवर्क गर्नुपर्ने, एक्सर्साइज गर्नुपर्ने आवश्यक छ। जसले जिम गर्न भ्याउनुहुन्न उहाँले यो जुम्बा त एकदमै गर्नै पर्ने हुन्छ।
हजुरले कहिले यो जुम्बा डान्स क्लास जोइन गर्नुभएको छ हुन्छ नि, लाइक अब कन्टिन्युटी दिने हिसाबले नै?
यो अहिले त मेरो प्रायः धेरै साथीहरूले यही क्लासहरू बढी लिइरहनु भएको छ होइन, साथीहरूकै छ। मौका बेला मौका मिला बेला म जोइन भइरहेको हुन्छु, गरिरहेको हुन्छु।
अनि अहिले खासमा केमा व्यस्त हुनुहुन्छ? अलि मार्केटमा हजुरको अलि हराउँदै ओझेलिँदै जानुभयो जस्तो लाग्छ मलाई होइन? अलि मिडियाहरूमा पनि त्यति कम आउनुहुन्छ, के कारणले होला?
होइन, मिडियामा अब जतिखेर पनि आइराख्नु पनि राम्रो कुरो होइन, किन आउने फेरि जतिखेर पनि अनावश्यक रूपमा त आएर कामै छैन होइन। वर्षेनी एउटा प्रोजेक्ट हुन्छ, गरिन्छ होइन।
त्यो प्रोजेक्ट अनुसार आएको बेलामा चाहिँ अब हामीले दर्शक श्रोतालाई थाहा दिने हो होइन। आइरहेको हुन्छु म बेला बेलामा, जस आवश्यक परेको खण्डमा या भनौँ मसँग केही काम भएको बेलामा चाहिँ आइरहेको हुन्छ। जस्तो अब अहिले छिरिङ भइरहेको छ होइन, काम भइरहेको छ, यो चाहिँ भनेको मिडिया मार्फत थ्रु जानुपर्ने, दर्शकलाई पनि थाहा दिनुपर्ने मसँग कुरा छ नि त, त्यो प्रडक्ट छ नि त, त्यो भएको कारणले मिडियामा आउनुपर्ने। अब अरू अनावश्यक बेलामा क्रिएसन गर्छु, घुम्छु, टुर गर्छु, विदेश गइरहन्छु होइन, मिडियामा मात्रै आउँदिनँ, त्यही हो।
छिरिङ प्रोजेक्ट केसँग रिलेटेड हो?
छिरिङ भनेको यो अब आर्यन र मङ्गोलियन जुन हाम्रो देशको एउटा अलिकति एउटा दुईवटा जुन एउटा पावर शक्तिशाली जुन एउटा शक्ति छ होइन, त्यो दुईवटा शक्तिलाई चाहिँ लिएर हामीले एउटा भनौँ देशको अवस्थालाई चाहिँ हामीले जहाँ कमेडी, जहाँ सबै एउटा फिल्मी रूप भनौँ न, जसले एउटा मेसेज पनि दियोस्, जसले दर्शकलाई मनोरञ्जन पनि गराओस्। छ यसमा धेरै कुराहरू नेपाली जनताले सोच्नुपर्ने, नेपालले सोच्नुपर्ने कुराहरू छ यसमा।
भनेपछि अब हामी यस कुमारसँग इन्टरभ्यू लिँदैछौँ, इन्टरभ्यू गर्दैछौँ। एकदम धेरै कोसिसको बावजुद चाहिँ आज भाग्यले भनौँ या कसरी भेट भयो है। हामी एउटा गीत सुन्न चाहन्छौँ।
म कोसिस गर्छु यो छिरिङ भन्नेकै गीत सुनाउँछु है। तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। चौरीको गोठमा लाली ओठमा लाएर भेट्न आउनु है, जिन्दगी साह्रै छोटो छ पिरती लामो लाउनु है। ओ चौरीको गोठमा लाली ओठमा लाएर भेट्न आउनु है, जिन्दगी साह्रै छोटो छ पिरती लामो लाउनु है। तिमीले त मायामा कति छ पैसा भन्छ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। Thank you.
यस कुमारको जिन्दगीमा चाहिँ कतिजना ज्यान लिने आए, कतिलाई ज्यान दिन चाहनुभयो, त्यो अब काउन्ट गर्न त मिल्दैन होला, सकिँदैन होला होइन, सेयर गर्न सकिन्छ।
ज्यान होइन, यस्तो हो, तपाईँको मनसाय मैले बुझेको छु। यो एउटा कतिजनाले चाहिँ बढी सपोर्ट गर्छन्, माया गर्छन्, सम्मान गर्छन् होइन भन्ने मनसाय हो तपाईँको पक्कै पनि। अवश्य पनि शुभचिन्तकहरू, फ्यानहरू होइन, जो मान्छेले राम्रो सिर्जना गर्छ, जसले एउटा मासमा जाने काम गर्छ, दर्शकलाई जसले ग्र्याब गर्ने काम गर्छ, त्यसका शुभचिन्तकहरू धेरै हुन्छन् संसारभरि नै। त्यसैले त सेलिब्रेटीलाई किन स्टार भनिन्छ? अरू साधारण जसले चाहिँ एउटा त्यो काम असर, त्यो दर्शकको मन जित्ने काम गर्नुहुन्न, उहाँहरूलाई स्टार भन्दैनन् होइन। स्टार अब माथि हुन्छ, अरूभन्दा चम्किन्छ होइन, अनि सबैले देख्छन्, त्यही भएर स्टार उपनाम दिएको हुनुपर्छ होइन।
सबैले हेर्छ,
अरू जसरी अरू सर्जकहरू हुन्छ, सेलिब्रेटीहरू हुनुहुन्छ, त्यस्तै गरी मैले पनि सेलिब्रेटी बन्ने सिर्जना गरेँ पक्कै पनि होइन। त्यो कारणले धेरै जसले मेरो सिर्जनालाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूले ज्यानले माया गर्नुहुन्छ, ज्यान दिएर माया गर्नुहुन्छ होइन। तर उहाँहरूले ज्यान लिने कुरा चाहिँ गर्नुहुन्न।
त्यति धेरै ज्यान दिएर माया गर्ने दर्शक श्रोताहरू हुनुहुन्छ होइन, त्यो मध्ये पनि स्पेसल म चाहिँ यस कुमारको लागि ज्यानै दिन्छु भन्ने त छ पक्कै पनि।
होइन, हुनुहुन्छ नै पक्कै पनि होइन। जस्तो हिजोको दिनमा म जब सामान्य एउटा दर्शकको रूपमा हुँदाखेरि हामी पनि कसैको फ्यान थियौँ होइन, भेट्न पाए हुन्थ्यो, बोल्न पाए हुन्थ्यो, हुन्छ नि, जो क्लोजनेसको त्यो माध्यमहरू खोजिन्थ्यो होइन। अब आज म त्यसै स्थानमा छु भने पक्कै पनि हुनुहुन्छ होला यो संसारभरि नै जति पनि। अब तर त्यो चाहिँ कुन अवस्थामा हुन्छ भने जसलाई चाहिँ जबरजस्ती मेरो सिर्जनाले मन जितेको छ होइन। जस्तो उदाहरणको लागि भनौँ, तपाईँको बलिउड हलिउडकै स्टार, नेपालकै स्टारहरूलाई पनि केटीहरू कति अब लेडिज फ्यानले कति मन पराउँछन्, पर्समा फोटो बोक्ने, रुममा फोटो राख्ने, पोस्टर राख्ने होइन। त्यो सेलिब्रेटीको बारेमा जसलाई चाहिँ उहाँले एकदमै मन पराउँछ, सेलिब्रेटीको बारेमा भनेको सानो नकारात्मक कुरा पनि सुन्न उहाँहरू सक्नुहुन्न।
रिसाउनुहुन्छ नि त, कुट्छु भनेर ज्यान लिन्छु तेरो भनेर भन्नुहुन्छ होइन। भने त त्यो सर्जकप्रति गरिएको सम्मान, माया र जबरजस्ती त्यो सर्जकले त्यो दर्शकको मन जितेको अवस्था हो कि कसै कसैलाई त्यसै प्रभाव पार्छ कि मन जित्छ क्या सिधै रूपमा। उहाँहरूले चाहिँ त्यो तरिकाको सम्मान दिनुहुन्छ। नजिक हुन सक्ने पाउने नपाउने भनेको धेरै फरक कुरा, परको कुरा होइन, तर आत्मीयले धेरै नै आत्माले धेरै नजिक राखेको हुन्छ। उहाँले एउटा सम्मान पनि गर्नुहुन्छ, भगवान् जसरी पूजा गरिएको पनि पाएका छौँ हामीले कलाकारहरूलाई, सेलिब्रेटीहरूलाई लिएर, या भनौँ जस्तो प्लेयर्सहरूको पनि छ धेरै फ्यानहरू होइन, त्यो हुन्छ नै अभियसली। यस कुमारको पनि हुनुहुन्छ होला
यस कुमार अहिलेको एकदमै सुपरस्टार
सुपरस्टार,
हाल यो अवस्थामा हुनुहुन्छ हजुर होइन? यो अवस्थामा कोही हजुरको हजुरभन्दा पनि माथिल्लो सुपरस्टार भन्ने आफूलाई त्यो फिल हुन्छ नि, मतलब म उहाँको फ्यान हो भने ठ्याक्कै एकजनाको नाम भन्नुपर्दा त्यो फिल्मी लाइनको होस् या जुनै लाइनको भए पनि हुन्छ, हजुरभन्दा माथि होइन, जस्ट हजुरले मान्ने
मभन्दा माथि? ए ओके ओके, होइन त्यस्तो त धेरै नै हुनुहुन्छ होइन, मेरो समकालीन साथीहरूमा हुनुहुन्छ होइन।
एकजना मात्र भन्नुपर्ने हुन्छ।
आइडलकै रूपमा मान्नुपर्छ मैले हाम्रो राजेश हमालज्यू होइन, उहाँसँग मैले धेरै प्रोग्राम पनि गरेको छु। मान्छे पर्दामा मात्रै सुपरस्टार भएर भएन, समाजको लागि पनि सुपरस्टार हुनु पर्यो। सोसियल एउटा यो समाज सेवामा पनि लागेको हुनु पर्यो, आइडल हुनु पर्यो कि मान्छे रियल हिरो पनि हुनु पर्यो। त्यही कारणले अब जुन तरिकाको विचार भावना मैले राजेश हमालज्यूबाट मैले पाएको छु होइन, उहाँलाई म साँच्चीको सुपरस्टार मान्छु।
यस कुमार राई, यस कुमारजीको सुपरस्टार चाहिँ राजेश हमाल।
हजुर
स्टेज प्रोग्रामहरू सँगै गर्नुभयो, स्टेज प्रोग्रामहरू सँगै गर्ने क्रममा कस्तो कस्तो घटनाहरू, एकदम अप्रिय घटना, प्रिय घटना हुनसक्छ नि, त्यो मध्येको पनि प्रिय त सबैले सम्झिन्छन् होइन, अप्रिय चाहिँ भुल्न चाहेर पनि भुल्न सकेका हुन्न कि, त्यो अप्रियलाई सम्झिनु पऱ्यो भने त्यो अप्रिय घटना स्टेज प्रोग्रामहरू देश विदेश जता भए पनि।
हजुर, धेरै गरेको छु। अप्रिय घटना होइन, कतिपय उसमा चाहिँ के हुन्छ भने हुन त म आफ्नै मेरो आफ्नै दर्शक मेरो आफ्नै श्रोताको बारेमा भन्दाखेरि मलाई अप्ठ्यारो हुन्छ होइन। विदेशको कतिपय प्रोग्रामहरूमा चाहिँ मैले देखेको चाहिँ जुन हुनु नपर्ने हो, कतिपय प्रोग्राममा चाहिँ के हुन्छ भने दर्शकहरू ड्रिङ्क्स गरेर आइदिनुहुन्छ, हामी प्रोग्राम गर्न लागिरहेको हुन्छौँ होइन। कस्तो भयो भने एउटा प्रोग्राममा थियौँ हामी, विदेशको प्रोग्राममा होइन, हाम्रो निर्दा सिंहज्यू जिन्दगानी दर्पण छाया भनेर गाउँदै हुनुहुन्थ्यो होइन, डान्स गर्दै हुनुहुन्थ्यो। अनि एकजना दर्शक, नेपाली दर्शकले नै फुल, स्टेज अलिकति उ थियो, फुल दिन ल्याउनु भयो। निर्दा सिंह अब खुसी भएर दर्शकले दिएको माया होइन, फुल लिन जाँदाखेरि उहाँले फुल दिने बानामा हात समातेर तानिदिनु भयो कि उहाँ लड्नुभयो तल आउनु। अब फेरि हल्ला भयो, पछि अब त्यहाँ त्यही बाहनामै अब झगडा भयो, ठुलो झगडा भयो स्टेज, अब उसको पनि ग्याङ उसको पनि ग्रुप। पछि बुझ्दै जाँदाखेरि अब एक प्रकार एउटा ग्रुप चाहिँ जाँड खाएर आउनु भएको रहेछ होइन। अब त्यो कलाकारलाई सम्मान गर्ने माया गर्नेको नाममा चाहिँ त्यो एक प्रकारको चाहिँ अपमान हो होइन। अनि त्यस्तो घटनाहरू धेरै म गएको कार्यक्रममा मात्र प्रायः सुनिन पाइन्छ क्या, दर्शकहरू जाँड खाएर होइन एउटा ड्रिङ्क्सहरू आउनुहुन्छ, अनि आइसकेपछि त्यसलाई त्यो कलाकार त्यो कार्यक्रमलाई कसरी हिट बनाउने, त्यो कार्यक्रमलाई कसरी चाहिँ एउटा भ्यालुबल बनाउने भन्दा पनि बिगार्नेतिर कतिपय देशमा त नेपालीले कार्यक्रम गर्ने भनिसकेपछि यो अस्ति म मकाउ जाने कार्यक्रममा फाइनल लास्ट आवरमा आएर चाहिँ त्यही कारण त्यही चाहिँ झगडा गरेको कारणले गभर्मेन्टले स्टेजै दिएन छ, हलै दिएन नेपालीहरू चाहिँ त्यस्तो ड्रिङ्क्स गरेर झगडा गरेको कारणले भनेर चाहिँ आयो, सुन्न नमजा लाग्यो। यो भनेको हामी स्वयं नेपाली कलाकारको मात्रै होइन, प्रत्येक नेपालीले सोच्नुपर्ने कुरा, किनकि त्यो कुरा त्यो मेसेज बाहिर गयो भने हामी सारा नेपालीको बदनाम हुन्छ होइन, कि नेपालीहरू गोर्खे भनेर बहादुरको नाम मात्रै होइन कि त्यो कुरामा पनि अगाडि रहेछन् भनेर आयो भने त राम्रो होइन नि त होइन, नचाहिँदो कुरामा त। अनि यस्तो साङ्गीतिक कार्यक्रममा जाँदाखेरि देखिएको घटना चाहिँ यो हो, जुन चाहिँ घटनाले खुसी तुल्याउँदैन, जुन चाहिँ घटनाले चाहिँ हामीलाई सोच्न बाध्य तुल्याउँछ कि हामी एउटा सारा नेपाली जुन तरिकाको इज्जत छ, संसारभरि नाम छ नि हाम्रो होइन, त्यो यो सानो सानो कुराले बदनाम गराउँछ। फेरि त्यो कल्चर प्रोग्रामहरूमा हामी गइसकेपछि त्यो त भनेको एउटा सम्मानित कार्यक्रम हो, त्यहाँ त्यसो अपमान हुने खालको क्रियाकलाप हुनु राम्रो होइन। यस्तो भोगेको छु मैले 4-5 वटा प्रोग्रामहरू ठाउँको।
त्यही स्टेज प्रोग्राममा यस कुमारप्रति क्रेजी भएर कुनै गर्ल फ्यान्सहरूले एकदम फलो गरेर त्यस्तो केही छ?
होइन, त्यो चाहिँ कस्तो हुनुभयो भने म ठाउँको नाम नल्याउँ होइन, कस्तो भयो भने नाइटको प्रोग्राम थियो, हाम्रो जेम्स प्रधान दाई हामी थियौँ, पूर्वको प्रोग्राम हो, चौरमा ठुलो धेरै मान्छे हुनुहुन्थ्यो होइन।
अनि त्यो कार्यक्रम गर्ने क्रममा ब्यान्ड मेम्बरहरू हुनुहुन्थ्यो, म गाउन मात्रै लागेको थिएँ, एउटा यत्रो इँटा उडेर आएर मेरो यहाँ लाग्यो होइन, झ्याम्मै लाग्यो।
हजुर
म गाउन मात्रै थालेको थिएँ, कालो सर्ट लगाएको थिएँ, इँटाको डामी बस्यो। अनि पछि फोकस लाइट गरिसकेपछि हेरेको एकजना भाइले ढुङ्गा हान्नु भएको रहेछ, मेरो फेसमा लागेन, यहाँ लाग्यो होइन। फेसमा लागेपछि अनि पछि आयोजकहरू जानुभयो, समात्नुभयो, पिट्नुभयो, यताउति सबै भयो होइन। उहाँलाई अनिखेर जो सिक्युरिटी बस्नुभएको थियो पुलिस दाइहरू, उहाँले समातेर लिएर जानुभयो। कार्यक्रम फेरि स्टार्ट भयो, मैले गाएँ। अनि भोलिपल्ट मलाई एकदम भेट्न मन लाग्यो त्यो मान्छेलाई, अब किन चाहिँ त्यस्तो भयो त होइन।
हजुर, किन?
गएको पिटाइरहेछ, भाइ अलिक घाइते थिए होइन। अनि मैले भेट्न चाहन्छु भने हाम्रो इन्सपेक्टरज्यूलाई, अनिखेर भेटेँ। अनि मैले चिनेको त थिइनँ। अनि मैले भाइ तिमीले किन मलाई त्यसरी उ गर्यो भनेको, हिजो बेलुका म खाएको थिएँ दाइ, तर मेरो गर्लफ्रेन्डलाई मैले तपाईँको प्रोग्राम हेर्न नजानु भन्दा भन्दै पनि मलाई चाहिँ होइन चिट गरेर चाहिँ हेर्न आयो, ऊ क्रेजी हो तपाईँको दाइ, मलाई एकदमै रिस उठ्यो दाइ तपाईँ देखेर, सिधै भन्यो मलाई एकदमै रिस उठ्यो। उसले एकदमै खालि तपाईँको गीत सुन्छ, खालि तपाईँको मात्रै कुरा गर्छ, तपाईँको यस्तो छ अरे उस्तो छ अरे, ममा तपाईँ खोज्छ, त्यो म तपाईँ कहाँ हुन सक्छु, मलाई एकदमै रिस उठ्यो। ल पक्तेर यस कुमारलाई देखाउँछु भनेर मैले हाने हो, सरी दाइ भनेर भने मलाई हाँस उठ्यो, माया पनि लाग्यो।
हजुर, रेस्पोन्स के दिनुभयो त्यति बेला
मैले अनि उहाँलाई बोलाएँ, उहाँलाई छोडिदिनुहोस् होस् होइन, जसले थुन्नु भएको थियो त्यहाँको जो इन्चार्ज हुनुहुन्छ होइन, उहाँलाई छोडिदिनु होस् ठिकै छ भने फेरि मैले साइन गरेँ, उहाँलाई निकालिदिएँ।
लेडिजलाई?
अनिखेर त्यो एक प्रकारको जेलेसी हो त्यो होइन, हुन्छ हुँदो रहेछ त्यो चाहिँ अलिकति बुझाइमा अलिकति कमी भएको भने त विचारमा चाहिँ हो।
हजुर,
किनभने हो म अर्को सेलिब्रेटी हुन सक्दिनँ, म जस्तो अर्को हुन सक्दैन, तर सबैलाई यो सारा संसारमा सबैलाई एउटा अधिकार छ कि जसले जसकोलाई पोजिटिभ सोच राख्छ ऊप्रति आकर्षित हुने, उसलाई सम्मान गर्ने, माया गर्ने अधिकार छ होइन। तर अब त्यसको मतलब जो मेरो फ्यान हुनुहुन्थ्यो उसको उहाँको गर्लफ्रेन्ड भनौँ न, उहाँले मलाई भेट्ने पनि होइन, मैले उहाँलाई भेट्ने पनि, उहाँको आफ्नै दुनियाँ छ, मेरो आफ्नै दुनियाँ छ। तर मेरो गीतले जसरी उहाँको मन जित्यो, जसरी उहाँलाई चाहिँ एक प्रकारको इन्सपायर गरायो, त्यो गीत सुन्नबाट र त्यो सर्जकलाई माया गर्नबाट त कसरी रोक्न सक्दैन नि। मैले उहाँलाई त्यही कुरा सम्झाएँ होइन, तपाईँ पनि केही क्रिएसन गर्नुहोस्, केही काम गर्नु भनेको त सिङ्गरै हुनुपर्छ भन्ने होइन, अरू पनि धेरै छन् जो चर्चामा आउने कुरालाई गीत गाएर मात्रै सेलिब्रेटी हुने होइन, पर्दामा खेलेर मात्रै सेलिब्रेटी हुने धेरै छन् जसले चाहिँ सेलिब्रेटी बनाउँछ। तपाईँ पनि केही क्रिएसन काम गर्नुहोस् जसले गर्दा हामीलाई ओझेलमा पारेर तपाईँ हिरो बन्न सक्नुहोस् तपाईँको गर्लफ्रेन्डको नजरमा। तपाईँ खालि काम गर्नुहुन्न, बेरोजगार बस्नुहुन्छ, खालि गर्लफ्रेन्डमा घुम्न मात्रै जाउँ भन्नुहुन्छ होइन, पैसा मात्रै खर्च गर्नुहुन्छ, क्रिएसन केही पनि गर्नुहुन्न, उपलब्धि केही पनि गर्नुहुन्न भनेपछि तपाईँ युजलेस मान्छे हुनुहुन्छ। तपाईँलाई गर्लफ्रेन्ड तपाईँको प्रेयसीले मात्रै होइन, कसैले पनि मन पराउँदैन, घरकै मान्छेले पनि मन पराउँदैनन्। केही त्यसो उपलब्धि काम गर्नुहोस् भनेर चाहिँ निस्किएँ म।
यस कुमार यति धेरै उपलब्धि काम गर्दै हुनुहुन्छ हिजो आज मुभीमा मुभी त्यतिकै सुपरहिट मुभीहरू ल्याइरहनु भएको छ मार्केटमा, गीत त सदाबहार अब सुपरहिट नै छ होइन। कसरी यो आइडियाहरू कसरी आउँदो रहेछ? ठ्याक्कै म नायकमा फिट छु, म नायक पनि बन्छु, गायकलाई पनि म कन्टिन्युटी गर्न सक्छु भनेर कसरी त्यो त्यत्रो साहस कसरी आउँदो रहेछ? हामीलाई पनि त्यो के आइडिया दिनुपर्ने भयो क्या।
त्यो चाहिँ यस्तो हो, कतिसम्म गर्ने, के के गर्ने भन्ने कुरा हो। जस्तो तपाईँ एकै चिज गरेर तपाईँ अब भयो पुग्यो भयो बस भनेर तपाईँ समयलाई खेर फ्याँक्नुहुन्छ भने तपाईँबाट अरू नयाँ कुरा केही पनि आउँदैन। तर होइन, तपाईँमा क्षमता छ, मैले अझै पनि जानेको कुरालाई मैले चाहिँ बाहिर ल्याउनु पर्छ, किनकि हामी पछि अर्को जेनेरेसन आउँछ, अर्को जेनेरेसनले पनि गर्नु पर्यो नि होइन। संसारमा धेरै ऊहरू छन् जसले चाहिँ एउटा मान्छेले एउटा मात्रै काम गर्दैन, धेरै कामहरू गर्नुहुन्छ, त्यो उहाँको क्षमता अनुसारको हो होइन। त्यही कारणले म पहिला अभिनय गर्थेँ नाटकमा अलिअलि, किन फिल्महरू हेर्दाखेरि चाहिँ मलाई पनि कलाकार बन्ने इच्छा हुन्थ्यो होइन। त्यही दौरानमा पछि यसो गीततिर ट्राई गरेँ, त्यो चर्चा भयो होइन। त्यो कुराहरूले मलाई बनायो। तर अब मसँग अझै उमेर छ नि, अझै समय छ होइन। त्यही कारणले अझै मसँग भएको मैले विचार गरेको कुरालाई जति सक्दो म यहाँ धरतीमा छौन्जेलसम्म त्यो सिर्जनालाई बाहिर आओस् भन्ने चाहन्छु म। मसँग भएको क्षमता, किन मसँग भएको क्षमता मसँगसँगै त्यतिकै खेर नजाओस् कि, आओस् बाहिर, ताकि भोलि आउने जेनेरेसनले चाहिँ याद गरोस् कि मैले पनि केही राम्रो काम गरेको छु भने त्यो जेनेरेसनले ए फलानुले गरेको जस्तो काम गर्नुपर्छ भनेर हामी आइडलको रूपमा लिन्छौँ नि, आदर्शको कुराहरू सुन्छौँ नि, फलानुले यसो गर्यो उस्तो गर्यो, मान्छे यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भनेपछि हामीले पनि त यो समाजमा रहेको एउटा चेतनशील प्राणी भइसकेपछि पोजिटिभ थट राखेर राम्रो काम किन नगर्ने? म जस्ट प्रयास मात्रै गरेँ हौँ, गीतबाट अलिकति प्रयास गरेँ, अभिनयबाट अलिकति प्रयास गरेँ। अब हेरौँ अझ अगाडि धेरै गर्न बाँकी छ, अझ म के के गर्न सक्छु मेरो आफ्नो समय रहन्जेलसम्ममा।
टप फनमा अब अलिकति रमाइलो कुरा गरौँ। सुटिङ स्पोटमा कहिले कुनै हजुरभन्दा अलिकति जुनियर एक्ट्रेस हुन्छ, एक्टर हुन्छ अथवा हुन्छ नि त्यहाँ काम गर्नेहरू, उहाँहरूलाई कहिले गाली गर्नुभएको छ अरूको रिसले? हजुर,
मैले त गाली गरेको छुइनँ होइन, तर
गाली चाहिँ खानुभएको छ क्या?
गाली भनेर मलाई डाइरेक्ट चाहिँ गाली गर्नु भएन होइन।
हजुर
के अरे बाटोमुनि फुल काम गर्ने बेलामा चाहिँ, किनकि म त्यस्तो पर्फेक्ट एक्टर थिइनँ होइन, गर्न सक्थेँ ल होइन गर्नुपर्छ तपाईँले गर्नु भनेपछि गर्न सक्ने भने, तर फिल्म म फिल्मी आर्टिस्ट, म एकदम नन फिल्मी थिएँ, फिल्मी थिइनँ। अनि गर्ने क्रममा 4 टेक खाएँ, एउटा डायलग बोल्ने क्रममा 4 टेक खाएँ होइन।
हजुर,
जो मेरो अपोजिट जो एक्ट्रेस हुनुहुन्थ्यो होइन, उहाँ रिसाउनु भयो, उहाँ सिनियर भएको हुनाले रिसाउनु भयो होइन।
रेखा थापा।
अनि ऊ त के अरे मेकअप आर्टिस्टलाई ल्याएर उभ्याइदेऊ, जुन एउटा होइन के अरे पिओबी सर्ट लिनुपर्ने होइन भनेर भन्नुभयो।
हजुर
मलाई एकदम नमजा लाग्यो, किनभने म नन फिल्मी भएको हुनाले मिस्टेक त भइहाल्छ होइन।
हजुर,
अनि एकछिन म दुःखी भएँ, एकदमै लाग्यो। त्यसपछि राजेश दाई हुनुहुन्थ्यो सँगै, अनि मैले राजेश दाईलाई सोधेँ, अनि किन यसै तपाईँ सिरियस हुनुहुन्छ भनेर भन्नुभयो। खोइ दाइ यस्तो भयो, म त उनै आएन, मलाई त त्यो हुन्छ नि फिलिङ्स आएन, काम गर्नै सकिनँ, एकदमै गाह्रो भयो भनेर भनेँ मैले।
फिलिङ्स नै आएन।
किनभने जोसँग म काम गरिरहेको छु, जो मेरो पियर छ उनै रिसाइदियो भने त गाह्रो हुन्छ होइन काम गर्नलाई। अझ भइहाल्छ, मिस्टेक हुन्छ, फेरि गर्नु सक्नुहुन्छ तपाईँले भनेर हौसला पाएको भए अलग कुरा।
हजुर
त्यसपछि मलाई राजेश दाइले के भन्नुभयो भने, यसजी ऊ त जिउँदो मान्छे हो र पनि तपाईँको अगाडि उभिएर चाहिँ गर्दाखेरि तपाईँले अभिनय गर्नुपर्ने, तपाईँको अगाडि एउटा मुढा ल्याएर डाइरेक्टरले राखिदियो र तेरो यो प्रेयसी हो, गर्लफ्रेन्ड होला, यसलाई माया गर भन्दाखेरि तपाईँले माया गर्नुपर्छ र त्यो अभिनय गर्न सक्नुपर्छ तपाईँमा, अनि मात्रै त्यो साँचो कलाकार हो जसले चाहिँ एउटा निर्जीव वस्तुलाई पनि आफ्नो प्रेयसी सम्झेर, जो रियालिटी सम्झेर जो माया गरेर जुन त्यो एक्सप्रेसन जुन दिन सक्छ होइन, त्यो फिल गर्न सक्छ, त्यो नै कलाकार हो भन्नुभयो।
हजुर,
हो जस्तो लाग्यो मलाई।
भनेपछि त्यति बेला प्रेरणा चाहिँ राज हमालबाट मिल्यो।
मलाई के फिल भयो भने मेरो अगाडि चाहिँ उभिरहेको छु रेखा थापा होइन।
हजुर, ऊ चाहिँ मेरो प्रेरणा। भनेपछि हामी चार टेक खाएको त्यो डायलग सुन्छौँ। कुन डायलग थियो त्यो जुन डायलगले यस कुमारलाई गाली पनि खानुभयो र चार चार टेक लाउनु भयो, अलिकति नैराश्यता पनि अलिकति हुन्छ नि बढ्यो, त्यही डायलग हामी सुन्न सक्छौँ?
सिन छ त्यो रेखा थापा ऊ कुरेर बसिराख्ने, म बाइकमा आइराखेको बेलामा होइन,
बरको रुखको फेदमा होला सायद।
के के को रुख छ कुनै त्यसमा चाहिँ होइन। अनि तँलाई थाहा छैन म तँ बिना मर्छु होइन, के डाइलग यो छ
पुरै टिपिकल त्यो फिल्ममा जस्तै भन्नुपर्ने हुन्छ क्या हजुरले, यहाँ हामीलाई कहाँ कल्पना पाइन्छ।
होइन। होइन म डाइलग सम्झेँ क्या, सम्झेँ त त्यो के डाइलग थियो त्यो भनेर। अनि के अरे तँलाई थाहा छैन म तँ बिना मर्छु भनेर होइन रेखाले पनि। अनि मैले म तँ बिना बाँच्न सक्छु यस्तै के छ त्यो डाइलग होइन, मलाई ठ्याक्कै एक्ज्याक्ट याद भएन होइन, फेरि एकचोटि रिपिट हेरेँ भने चाहिँ याद हुन्छ मलाई। यस्तै के छ त्यो डाइलगमा, जस छोटो डाइलग छ त्यो खासै लामो छैन होइन। त मर अथवा जेसुको त्यो मलाई मतलब भएन भन्ने खालको छ क्या त्यो डाइलग चाहिँ, म पछि हेरेर आएर भन्छु।
ओके, भनेपछि त्यो चार जुन तपाईँले त्यो गाली पनि खानुभयो होइन, रेखाजीले नै गाली गर्नुभयो हजुरलाई, त्यो मुभी पछि रेखाजीले नै हेरिसक्नु भएपछि चाहिँ कस्तो रेस्पोन्स दिनुभयो त्यो उहाँको साइडबाट?
होइन मैले भने रेखाजीसँग मेरो पहिला हामी स्टेज प्रोग्राम पनि हामीले गरेका छौँ धेरैचोटि। म यो मुभी लाइनमा आउनुभन्दा अगाडिदेखि नै चिन्छु उहाँलाई होइन। उहाँ एकदमै राम्रो कलाकार हुनुहुन्छ, माझिएको कलाकार हुनुहुन्छ होइन। पछि मैले जब फिल्म उ भइसकेपछि मैले उहाँलाई भनेँ, अनि भनेपछि म एक हिसाबले तपाईँसँग काम गर्दा म होपलेस भइसकेको थिएँ भनेर भनेँ मैले होइन। अनि किन र भनेपछि उहाँको बिर्सिने बानी रहेछ, मैले कसलाई गाली गरेँ, कसलाई के भनेँ, कसलाई त्यो बिर्सिने बानी रहेछ उहाँको। मैले जब सम्झाएँ उहाँलाई यस्तो भयो, मैले सुनेको थिएँ बलिउडमा जितेन्द्रले 40 टेक खाँदाखेरि हेमा मालिनीले चाहिँ तपाईँले सक्नुहुन्छ, हिम्मत नहार, तपाईँले सक्नुहुन्छ भनेर चाहिँ हिम्मत दिए, मैले पढेको थिएँ। मैले तपाईँबाट पनि त्यही अपेक्षा गरेको थिएँ होइन, कि मिस्टेक हुन्छ कि म त्यो क्षेत्रको होइन नि त, मिस्टेक गरेँ भने तर तपाईँले उल्टो गाली गर्नुभयो मलाई, जसले गर्दा मलाई त ओहो मैले गल्ती पो गरेँ क्या रेखा थापालाई फिल्ममा लिएर भन्ने मलाई फिल भएको थियो होइन। किनकि सहयोग हुनुपर्ने ठाउँमा उल्टो गाह्रो नि भनेको थियो भने हो र मैले त्यस्तो भनेर ओहो सरी हो र भनेर फेरि उहाँ फेरि छिनमै फेरि अब हुन्छ नि त्यो हुनुभएको थियो।
हजुर हजुर,
जस हुन्छ यो काम गर्ने क्रममा गर्दा मान्छे कुन समयमा कुन मुडमा बसिरहेको हुन्छ भइरहेको हुन्छ होइन, विदिन सेकेन्डमा चाहिँ हुने कुरा हो होइन, चेन्ज हुने कुरा हो। त्यही भएर कारणले चाहिँ अब अहिले ठिक छ, अहिले चाहिँ अब किनभने मलाई मेरो अगाडि कुनै कलाकारले त्यसरी रिसाउनु पर्ने मौका पनि पाउँदैन।
अहिले ठिक छ। एकदम निखारेर आउनु भएको छ अहिले।
निखारे भने सिक्नुपर्ने त धेरै बाँकी छ, कन्फिडेन्ट छ, म गर्न सक्छु, म कुनै पनि अवस्थामा कुनै पनि कसैले हराएको त्यो म गर्न सक्ने कन्फिडेन्ट छ। त्यही भएको कारणले मान्छेलाई त्यतिखेर मेरो कन्फिडेन्ट नै थिएन होइन। अब अहिले चाहिँ मलाई त्यस्तो फिल हुँदैन, कसैले त्यो भन्यो भने पनि मसँग रियाक्सन गर्ने पावर छ।
बाटोमुनिको फुलमा सबैभन्दा गाह्रो अभिनयको क्षण त्यो भयो भनेपछि चार टेक खानुभयो, अब त्यसैलाई मान्नुहुन्छ या अरू कुनै छ?
होइन, काम गर्ने क्रममा फेरि त्यसको फेरि मजा पनि आउँछ, त्यसमा एकदमै आफ्नै प्रकारको रमाइलो छ, मजा छ त्यसमा होइन।
कुनै सिन हुन्छ नि त्यो एकदमै आफूलाई गर्न एकदम अनकम्फर्टेबल हुँदा हुँदै पनि गर्नुपर्ने, त्यो गर्ने राख्नै पर्ने हुन्छ।
गाह्रो हुन्छ एउटा होइन, कतिपय सिनहरू कस्तो हुन्छ भने तपाईँको त्यो वीर भन्ने मुभी गरेको थिएँ मैले एउटा, त्यसको लास्ट क्लाइमेक्स फाइटको सिन थियो, चेजिङको सिन थियो, डाँडा जङ्गल जता पनि दौडिनु पर्ने होइन। अनि के भयो भने तपाईँको म एउटा एक तला माथिको डाँडाबाट तल हाम फाल्नुपर्ने भयो होइन। तल हाम फाल्नुपर्ने भइसकेपछि मुनि एक खोला थियो, त्यो खोला नाघेर तल हाम फाल्नुपर्ने भयो। अनि हाम्रो फाइट डाइरेक्टर देवजीले के भन्नुभयो, तपाईँ माथिबाट हाम फाल्नुपर्ने हुन्छ, तर तपाईँको ड्रेस लगाएर हाम्रो केटा हाम फाल्छ, तपाईँको चाहिँ चिटिङ गर्दैछौँ हामी, यसमा चाहिँ स्टन्ट हामी बोय राख्दैछौँ भन्नुभयो। मैले यसो हेरेँ, एक तला रहेछ होइन, म आफै गर्छु म आफै गर्छु भनेर भने, है तपाईँ सिङ्गर मान्छे भोलि स्टेजमा गाउन जानुपर्ने हुन्छ, किनभने खुट्टा सुट्टा भाँच्यो भने प्रब्लम हुन्छ, पर्दैन केटाले गर्छ भनेको। तर मलाई चाहिँ होइन मै गर्छु भन्ने, मलाई म आफै गर्न सक्छु भन्ने भयो होइन। भिलेनहरूले लखार्दा हाम्रो कमलजीले पनि है यसै तपाईँ प्रोफेसनल मान्छे होइन, हामी त गरेर खुट्टा सुट्टा भाँच्यो भने पनि तपाईँ त मेन हिरो यो फिल्मको होइन, खुट्टा भाँच्यो भने अर्को प्रड्युसरको लम्बिन्छ होइन, अर्को 6 महिना चाहिँ तपाईँको प्लास्टर हुन्छ, अर्को प्रड्युसर चाहिँ बर्बाद हुन्छ भन्नुभयो। फेरि यसो सोच्नु हुन पनि हो, तर यति सजिलो त नभाँचिनु पर्ने मेरो खुट्टा जस्तो लाग्यो मलाई होइन। तर मलाई त्यो सिन आफै गर्ने मन क्या, अनि होइन म आफै हातमा खुकुरी छ, दौडेर आएर हाम हाल्नुपर्ने। मैले प्रड्युसरलाई तपाईँ चिन्ता नगर्नुहोस्, म खुट्टा भाँचेर भए पनि म तपाईँको फिल्म कम्प्लिट गर्छु भनेर भने। प्रड्युसर डराइरहनु भएको थियो। अनिखेर डाइरेक्टर ए ल ल यसैले गर्नुहुन्छ, ल ल ओके गऱ्यो गऱ्यो भने केटाहरूले पनि उचाल्यो होइन, ल भनेर हाम फाल्ने सिन थियो, दौडेर आएर हाम फालेँ। नभन्दा त्यो वान टेक ओके भयो क्या, जसरी हामीले काम गऱ्यौँ नि। अनि त्यो रिस्क लिएर काम गर्दाखेरि कतिपय जब त्यो सबैजनाले फेरि त्यो वान टेक भइसकेपछि जब सबैले ताली बजाउनुहुन्छ, गाउँलेहरू पनि हुनुहुँदो रहेछ क्या त्यहाँ पुरै, अनि उहाँहरू सबैजनाले ताली बजाउनु भयो, सिटी बजाउनु भयो, जस मजा आयो, रमाइलो लाग्यो। जस कतिपय रिस्की कामहरू गर्दाखेरि चाहिँ आफैले गर्दाखेरि पनि हेर्दा अप्ठ्यारो लाग्छ, सुन्दा अप्ठ्यारो लाग्छ होइन, तर गरिसकेपछि अलग्गै प्रकारको सन्तुष्टि पाइँदो रहेछ। मैले फिल गरेको छु त्यो कुरा।
अभिनयको क्रममा हजुरलाई त्यो रोमान्स सिन गर्दा अथवा एक्टिङ सिन गर्दा कुन कुन चाहिँ सिनमा चाहिँ अलिकति आफूलाई फिट सम्झिनुहुन्छ?
अलिकति मलाई चाहिँ कमेडी गर्न सक्दिनँ म होइन। कमेडी चाहिँ एकदमै गाह्रो कुरा हो, एकदमै टफ। यो अरू अभिनयभरिमा सबैभन्दा गाह्रो नै त्यो एक्सप्लेन गर्नु, एक्सप्रेस गर्नु नै कमेडी लाग्छ मलाई। किनकि मैले त्यो कमेडीको उनी बुझेको के अरे सिकेको छुइनँ होइन। तर सिरियस रोलहरू हुन्छ जहाँ चाहिँ अब भनौँ न अलिक ट्रेजिक सिनहरू चाहिँ सजिलो लाग्छ मलाई काम गर्न। ताकि त्यो खोइ म मान्छे नै अलिकति त्यसो अलिकति साई नेचर, अलिकति भावुक भएर होला हुनसक्छ। कतिपय कुराहरू प्र्याक्टिकली आफैमा पनि भइरहेको कुरा, लागु भइरहेको कुरा भयो भने चाहिँ सहज हुँदो रहेछ कि, हिँडिराखेको बाटो दोहोऱ्याएर हिँड्दा सजिलो हुन्छ भने जस्तै।
अब म एउटा क्वेसन गर्नेछु यस कुमारलाई। यस कुमार चाहिँ इन्टरनेटमा कतिको, सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ?
म खासै त्यति सोसियल उसमा छुइनँ, सोसियलाइज हुने खोइ खोइ सुरु सुरुमा त रमाइलो लाग्थ्यो होइन। आजकल चाहिँ यो अलिकति मिसयुज भयो जस्तो लाग्यो मलाई। अनि यसलाई यसमा राम्रा कुराहरू लिने दिने भन्दा पनि अलिकति हुन्छ नि, कुनै पनि चिज सहजै प्राप्त भयो भने भ्यालु हुँदैन रहेछ। जस्तो के भयो भने आफ्नो अनुभव, अघि हामीले फ्यानको कुराहरू गऱ्यौँ होइन, भ्यालु कहाँनिर हुन्छ भने जस्तो भनिन्छ नि, छोरी मान्छेको सुन्दरतामा पनि लुकेको कुरा होइन, क्युरियोसिटी धेरै हुन्छ र लुकेको जुन हिडन ट्रेजर भन्छन् नि, त्यो चिजपछि मान्छेलाई क्युरियोसिटी बढिरहेको हुन्छ। जस्तो भेट्न नपाएको मान्छेलाई पो भेट्ने इच्छा हुन्छ, नखाएको कुरा पो होइन खाउँ खाउँ लाग्छ होइन। अब फेसबुकहरू यिनीहरू भनेको के हो भने तपाईँ बेडमै बसिकन हाई यस कुमार भन्न पाउनुभयो क्या, सुती सुतिकन oh I'm so tired it's bed time भन्न पाउनुभयो। ओके अब म फेरि अब सेलिब्रिटी भइकन ए ओके then good night भन्यो, बेडमै पाउनुभयो तपाईँले, सरी तपाईँले टोइलेटमै पाउनुभयो, बेडमै पाउनुभयो, खाँदा खाँदै भेट्नुभयो, सबैले सजिलो भयो क्या, इजी एक्सेस भयो क्या। अझ साथीलाई देखाउने पनि, हेरी मसँग यसकोमा च्याट गरिरहेछ होइन, ए हेर यसकोमा यस्तो पठायो। यसले चाहिँ एउटा सेलिब्रेटीमा मात्रै नभनौँ, जो एउटा ठाउँमा बसेको व्यक्ति, एउटा व्यक्तित्व जसलाई समाजले निहालेको हुन्छ, जसलाई चाहिँ एउटा स्थान दिएको हुन्छ होइन। भनिन्छ नि स्टार भनेको तारा होइन, तारा आकाशमा सुहाउँछ अरे क्या, धरतीमा झरेपछि त्यसको भ्यालु हुँदैन अरे।
अब भने हामी यस कुमारकै मुभी बाटोमुनिको फुल 2बाट यस कुमारकै स्वरमा रहेको गीत एकदमै मिठो छ, एकदम मन छुने खालको, एकदम त्यो रियालिटी पनि हो है यो गीत चाहिँ।
धन्यवाद।
नरुने आँखा हामी सुन्छौँ, यो स्पेसल मेरो तर्फबाट यहाँहरूको लागि।
ओके, गाउनुभन्दा अगाडि तपाईँलाई क्वेसन के अरे, नरुने आँखा हुन्छ कि हुँदैन? आँखा रुन्छ कि रुँदैन?
नरुने आँखा हुन्छ मूर्तिमा हुन्न र कहिले रुँदैन त्यो आँखा।
तपाईँको आँखा रुन्छ कि रुँदैन?
मेरो आँखा कहिले रुँदैन, म त्यही भएर चस्मा लगाइरहेको छु।
एक्चुली कतिपय अब सबैलाई थाहा नै हुन्छ, मान्छे आँखा रुन्छन् भन्छन् होइन, तर मेरो आफ्नो बुझाइमा चाहिँ आँखा रुँदैन।
हजुर, मन रुन्छ।
आँखा त माध्यम मात्रै हो होइन, जब मन रुन्छ अनि त्यो मनको पीडा चाहिँ आँसु भएर आँखाको माध्यमबाट, किन कानबाट आँसु आउँदैन नि त, आँखाबाट मात्रै आउँछ होइन।
हजुर
त्यो भएको कारण कि स्पेसल्ली मन रोइसकेपछि त्यो भित्रको ट्याङ्की फुटेपछि पास त हुनु पऱ्यो नि होइन, हो पानी पास भएपछि त्यो मन हल्का बनाउनको लागि चाहिँ त्यो पीडा चाहिँ आँसु भएर आँखाको माध्यमबाट बाहिर निस्किन्छ अनि अलिकति शान्त हुन्छ होइन।
हजुर
त्यो कारणले यो गीतले भन्न खोजेको जुन खास त मैले यो एल्बमको लागि भनेर बनाएको गाना हो, एल्बम पनि थियो, पछि मैले उसमा राखेँ। यसको शब्द हाम्रो सुरेश प्राञ्जलीजीले लेख्नु भएको छ। मलाई पनि एकदमै मनपर्छ यसको शब्द, उहाँलाई पनि मनपर्ने रहेछ, दर्शक यहाँलाई पनि। नरुने आँखामा कहाँबाट ल्याउँ, नरुने आँखामा कहाँबाट ल्याउँ, नरुनु भन्थ्यौ मलाई तिमी, नरुनु भन्थ्यौ मलाई तिमी, नदुख्ने त्यो मन कहाँबाट ल्याउँ, नरुने आँखामा कहाँबाट ल्याउँ। Thank you.
Thank you so much, यति मिठो गीत गाइदिनु भयो। अब भने हामी कार्यक्रमको अलिकति तल्लो तल्लो बिटतिर छौँ होइन, त्यही भएर हजुरको यो नयाँ प्रोजेक्टको बारेमा कुरा गर्छौँ। छिरिङ यो movie नै मान्नुपर्छ है,
Chhiring छिरिङ भन्ने म एउटा मेन सेन्टर क्यारेक्टरको यो टाइटल नाम हो होइन। निमा रुम्बाजी हुनुहुन्छ यसको मेन प्रड्युसर, मेन एक्टरमा होइन, र प्रड्युसरमा हाम्रो सुनिल प्रधानज्यू, नवीन बस्नेत र हाम्रो एलबी दर्नालजी हुनुहुन्छ होइन। हामी मिलेर गरेका छौँ। हाम्रो रिदम फिल्म्स जसले बाटोमुनि फुल फर्स्ट बनायो, त्यसपछि दोस्रो बनायो, यो तेस्रो हाम्रो भेन्चर हो होइन। आशा गरौँ यो फिल्मले दर्शक श्रोताको मन जित्नेछ, किन हामीले प्रयास गरेका छौँ खालि देश आदर्शको कुरा, समाजसेवाको कुरा मात्रै चलचित्रमा नभइकन मनोरञ्जन पनि हुनुपर्छ भन्ने सोचले चाहिँ हामीले यसलाई नितान्तै रूपमा मनोरञ्जन, जहाँ मान्छे आएर दर्शक आएर 2 घन्टा समय खर्चिनुहुन्छ, पैसा खर्चिनुहुन्छ, वाह मजा आयो यार यो फिल्म हेरेर भन्ने तरिकाले चाहिँ हामीले यो फिल्मलाई क्रिएट गरेका छौँ, यो प्रोजेक्टलाई हामीले अगाडि बढाएका छौँ होइन। आशा गरौँ। तर यो मैले पहिला बनाएको फिल्महरू जस्तो टाइपको मुभी चाहिँ होइन, यो अलिकति साइन्टिफिक मुभी भएको हुनाले दर्शकको लागि अलिक नयाँ खुराक हुनसक्छ।
यसको काम कति कम्प्लिट भयो, कति पर्सेन्ट जति कि
अहिले त हामीले गीतको काम सकेका छौँ, स्क्रिप्टको कामहरू सक्यौँ, अरू जस हुनुपर्ने अरू काम फ्लोरमा मात्रै जान बाँकी हो, अरू सबै काम सकिसकेका छ। यो चाहिँ हामी अब अलिक दुर्गम ठाउँमा जस्तो मुस्ताङ, मनाङ होइन, के डोल्पा रोल्पा होइन, यो विभिन्न ठाउँहरूमा चाहिँ हामीले चाहिँ खिच्ने प्लानिङ गरेका छौँ होइन। अब त फ्लोरमा यो स्वर आइ पनि सक्यो, यो एक महिना आउने यो महिनाबाट त सुटिङ सुरु हुन्छ।
सुटिङ सुरु हुन्छ? सुटिङको लागि के रेडी गर्नुभएको छ, प्रिपेयर हुन्छ नि अब चट्ट म यसो गर्छु भने अहिलेदेखि नै घरभित्र बसेर पुरा
होइन, मैले त केही पनि गर्दिनँ होइन। हाम्रो कामना गुरुङ भन्ने हुनुहुन्छ यसको मेन लिड क्यारेक्टर, हाम्रो नायिका होइन।
नयाँ।
हजुर, एकदमै नयाँ, उहाँ नर्स हुनुहुन्छ, विराटनगरबाट हो उहाँ।
अनि अहिले उहाँको वर्कसप हामी गर्दैछौँ। उहाँलाई अब त्यो छिरिङमा हुनुपर्ने जुन एउटा हुन्छ नि, त्यो छिरिङ प्रोजेक्टमा जसरी उहाँलाई हामी लिड क्यारेक्टरको रूपमा लिँदैछौँ, त्यसको लागि प्रिपेरेसन गर्दैछौँ, उहाँलाई तयार पार्दैछौँ हामी, उहाँलाई चाहिँ तयार पार्दैछौँ। हामी चाहिँ अलिकति तयार अलरेडी भइसक्यो हुनाले उहाँलाई चाहिँ हजुर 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 हजुर
उहाँ चाहिँ नयाँ भएर तयार पार्दै हुनुहुन्छ। यो तपाईँको छिरिङ ठ्याक्कै नाम सुन्दाखेरि चाहिँ लाइक हिमाली भेगतिरको जनजातिहरूको एउटा कथावस्तु बोके जस्तो लाग्छ मलाई होइन।
एक्ज्याक्टली।
हेरौँ कस्तो कथावस्तु लिएर आउनु भएको छ होइन, दर्शकहरूको अवश्य मन जित्नुहुन्छ। अघिल्लो फिल्महरूले पनि धेरै जितिसक्नु भएको छ होइन।
हजुर,
एकमुष्ट रूपमा होइन, छोटो मिठो रूपमा दर्शकहरूलाई छिरिङको बारेमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
यही भन्न चाहन्छु, छिरिङ भन्ने हाम्रो देशको एउटा ऐना हो होइन।
हजुर
त्यो ऐना हेरेपछि धेरै हाम्रो दर्शकले बुझ्नुहुनेछ कि मैले त्यसमा देखाउन खोजेको कुरा के हो, के रहेछ भनेर होइन।
हजुर
अब यसको लागि चाहिँ दर्शक श्रोता यहाँ हलमै आउनुपर्ने हुन्छ कम्प्लिटली सबै भन्नको लागि। तर यही भन्न चाहन्छु, छिरिङ भन्ने एउटा कल्चर बोकेको एउटा ऐना हो। यसले चाहिँ दर्शकलाई मनोरञ्जनसहित धेरै कुराको अवगत गराउनेछ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ, एकदम अन्तिममा। छिरिङको पुरै युनिटसँग हामी नेक्स्ट टाइम सन्ध्या टिभीकै थ्रोबाट आउनेछौँ। अहिलेलाई भने यस कुमारको एकदमै चर्चित गीत उहाँकै मुखबाट हामी सुन्छौँ। उहाँले कुन गीत गाउनुहुन्छ है त? सबै गीत चर्चित नै छन्, सबै गीतले त्यत्तिकै बजार तताएको छ होइन।
तर चर्चित मध्येको चर्चित चाहिँ भन्नुभयो।
एकदम एकदम।
अवश्य पनि मलाई सिङ्गर यस कुमार भनेर चिनाउने गाना हो त्यो होइन। धेरै श्रोताले सुन्नु भएको छ, मन पराउनुहुन्छ। राष्ट्रिय गीत, हाम्रो एउटा राष्ट्रिय गीत पछि धेरै सुनिएको गाना भनेर भन्नुहुन्छ धेरै दर्शक श्रोताहरूले। यो चाहिँ प्रत्येक नेपालीले सुनेको हुनुपर्छ भन्नुहुन्छ होइन, सायद होला पनि सायद। बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा, कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। Thank you.